चाहिँ हाम्रो पाँचौं अवस्थाको लार्भा हो। अहिले चाहिँ पाँचौं अवस्थामा अब चाहिँ यसले चाहिँ कोकुन बनाउन सुरु गर्छ है। हाम्रो 29 डिग्री सेल्सियस तापक्रममा राखिएको छ अहिले। यसलाई चाहिँ 29 डिग्री सेल्सियस तापक्रममा यहाँ राखिएको छ। अब चाहिँ यो बिस्तारै पहेँलिँदै गएपछि, यो किरा बिस्तारै पहेँलिँदै गएपछि यसरी सेतो हुन्छ, सेतो थियो यो बिस्तारै पहेँलिँदै गइरहेको छ। यो पहेँलिँदै गएपछि त्यसपछि हामीले त्यो जुन मामुसी छ त्यसमा राखिसकेपछि एक हप्तामा यसले चाहिँ कोकुन बनाउन थाल्छ है। त्यही कोकुन चाहिँ हामीले बिक्री गर्ने हो। जुन यो छ यसको चाहिँ यो चाहिँ यसको रेशम किराको एउटा चाहिँ लाइफ साइकल हो, स्टेज हो। यसको चाहिँ मुख्यतया चारवटा अवस्थाहरू छ। सुरुमा चाहिँ यसको एग हुन्छ, यसको अन्डा हुन्छ, यसलाई चाहिँ अन्डा अवस्था भनेर भन्छ। यो चाहिँ एउटा गोलोमा भएको चाहिँ एउटा फिमेलले चाहिँ पारेको अन्डा हो है। एउटा फिमेलले एक दिनमा 24 घन्टामा करिब 400 देखि 500 वटा अन्डा पार्छ। यो एउटा गोलोमा 400 देखि 500 वटा अन्डा छ यता है। यो अन्डा अवस्था करिब 3 दिन जति रहन्छ। यसलाई चाहिँ हामीले एक वर्षसम्म चाहिँ स्टोरेज गरेर राख्न सक्छौँ। एक वर्षसम्म उपयुक्त तापक्रम अथवा 20 देखि 25 डिग्री सेल्सियस तापक्रम र 70 देखि 75% आर्द्रता भयो भने यसलाई चाहिँ एक वर्षसम्म राखेर योबाट चाहिँ किरा चाहिँ ह्याच गर्न सकिन्छ। यो चाहिँ पहिलो अवस्थाको अन्डा अवस्था हो। त्यसपछि यसको लार्भा अवस्थामा चारवटा अवस्थाहरू हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भन्ने हुन्छ। यो पहिलो लार्भा अवस्थाको पहिलो स्टेजमा एकदमै सानो हुन्छ किरा है। यसले एकदमै कम खानेकुरा खान्छ, कम चाहिँ किम्बुको पात खाने गर्छ। यसलाई हामीले 3 देखि 4 दिनसम्म किम्बुको पात खुवाउँछौँ, जुन चाहिँ मसिनो एकदमै काटेर, किनभने यसले चाहिँ चपाउन नसक्ने भएकोले यसको चाहिँ यो दाँत जुन चपाउने मुख हुन्छ त्यो चाहिँ अलि सानो किराको चाहिँ एकदमै पूर्ण विकास भएको हुँदैन। त्यो भएर यसलाई चाहिँ 3 देखि 4 दिनसम्म हामीले पातहरू काटेर दिनुपर्ने हुन्छ ट्रेहरूमा। र यसले चाहिँ 3 देखि 4 दिनसम्म पातहरू खाइसकेपछि एक दिन यसले चाहिँ नखाएर बस्छ। त्यसलाई चाहिँ मोल्टिङ भनेर भन्छ। मोल्टिङ भनेको यसको चाहिँ काँचुली फेर्ने प्रक्रिया। जब चाहिँ यसले काँचुली फेरिसक्छ त्यसपछि चाहिँ लार्भाको चाहिँ दोस्रो स्टेजमा चाहिँ प्रवेश गर्छ। दोस्रो स्टेजमा आइसकेपछि यत्रो भइसकेको हुन्छ किरा है, विकास भएर पहिलो अवस्थाबाट। यसले चाहिँ हामीलाई यसलाई पनि हामीले करिब 3 दिन जति चाहिँ मलबेरीको लिभहरू खुवाउँछौँ। मलबेरीको लिभ यसलाई 3 दिन जति खुवाइसकेपछि यो पनि एक दिन जति मोल्डमा बस्छ। जब यसको मोल्टिङ प्रक्रिया सुरु हुन्छ, मोल्टिङ प्रक्रिया पुरा भइसकेपछि त्यसपछि लार्भाको चाहिँ तेस्रो स्टेजमा चाहिँ प्रवेश गर्छ। तेस्रो स्टेजमा प्रवेश गरिसकेपछि यसले चाहिँ अलि चाहिँ ठुलो भइसकेको हुन्छ किरा। यसलाई चाहिँ हामीले सिँगै पातहरू, मलबेरीको जुन पात छ, लिभ छ, त्यसलाई चाहिँ सिँगै राखिदिँदा पनि यसले चाहिँ खान सक्छ। किनभने यो अवस्थामा आइपुग्दाखेरि यसको चाहिँ मुख माउथ जुन छ, चपाउने भाग जुन छ, त्यसको चाहिँ विकास चाहिँ अलि बढी भइसकेको हुन्छ। त्यो भएर यसले चाहिँ चपाउन सक्छ है। यो अवस्थामा आइसकेपछि यसलाई चाहिँ 4 दिन जति हामीले किम्बुको पातहरू खुवाउनु पर्ने हुन्छ। 4 दिन जति किम्बुको पात खुवाइसकेपछि एक दिन जति मोडमा बस्छ। एक दिन मोडमा बसिसकेपछि यसको मोल्टिङ प्रक्रिया चाहिँ पुरा भइसकेपछि त्यसपछि लार्भाको चाहिँ चौथो अवस्था, चौथो स्टेजमा चाहिँ यो चाहिँ प्रवेश गर्छ। चौथो स्टेजमा चाहिँ धेरै ठुलो भइसकेको हुन्छ है। चौथो स्टेजमा आइसकेपछि यसलाई चाहिँ अलि बढी खानेकुरा आवश्यक पर्छ। चौथो र पाँचौँमा चाहिँ किरा चाहिँ ठुलो हुन्छ अथवा यिनीहरूलाई ठुला किरा भनेर पनि भन्ने गर्छौँ हामी। यो पहिलो, दोस्रो, तेस्रोलाई साना किरा, यसलाई चाहिँ चौथो र पाँचौँलाई चाहिँ ठुला किरा भनेर पनि भन्ने गरिन्छ। यो अवस्थामा अलि धेरै खानेकुरा चाहिन्छ, किम्बुको पात अलि बढी चाहिन्छ। यो अवस्थामा पनि 3 देखि 4 दिनसम्म चाहिँ यसलाई हामीले किम्बुको पात खुवाउँछौँ। त्यसपछि यसले चाहिँ चौथो अवस्थामा आएर दुई पटक चाहिँ मोडमा बस्छ है। दुई पटक मोडमा बसिसकेपछि अथवा दुई दिन, सरी, दुई दिन मोडमा बस्छ। दुई दिन मोडमा बसिसकेपछि यसलाई चाहिँ हामीले पाँचौँ अवस्थामा चाहिँ जब यो प्रवेश गर्छ, पाँचौँ अवस्थामा प्रवेश गरिसकेपछि किरा चाहिँ एकदमै ठुलो भइसकेको हुन्छ। हेर्नुहोस् त, यसको लार्भा एकदमै ठुलो भइसकेको हुन्छ। यसलाई चाहिँ करिब हामीले एक हप्ता जति किम्बुको पात खुवाउँछौँ। एक हप्ता जति यसलाई किम्बुको पात खुवाइसकेपछि यसले चाहिँ खाना छाड्छ है। खाना छाडिसकेपछि यसको शरीर जुन चाहिँ सेतो हुन्छ पहिला, सेतोबाट बिस्तारै पहेँलिँदै जान्छ है। पहेँलिँदै गइसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ जब खाना छाड्छ यसको शरीरको भाग सेतोबाट पहेँलो हुँदै जान्छ। त्यसपछि यसले चाहिँ अब कोकुन बनाउन चाहिँ सुरुवात गर्छ है। त्यसपछि हामीले यो मामुसी भन्ने चाहिँ हेर्नुहोस् त, यो मामुसीलाई, यसलाई चाहिँ मामुसी भन्छ है, अथवा गाउँघरतिर कतै चन्द्रिकेहरू पनि प्रयोग गरेको पाइएको छ है। यसलाई मामुसी भन्छ। यो मामुसीमा हामीले चाहिँ ट्रेहरूमा यसरी राखिदिन्छौँ है, यसरी राख्छौँ। हेर्नुहोस् त, यो ट्रेमा यसरी यो मामुसीलाई ट्रेमा राख्छौँ है।
यसरी राख्छौँ ट्रेमा यो मामुसीलाई यसरी ट्रेमा राख्छौँ है। यो मामुसीलाई यसरी ट्रेमा राखिसकेपछि जुन यो पाँचौँ अवस्थाको लार्भा छ, यो पाँचौँ अवस्थाको लार्भा छ, यो पाँचौँ अवस्थाको लार्भालाई हामीले यहाँ राखिदिन्छौँ, प्रत्येकमा राखिदिन्छौँ एउटा एउटा गरेर। अनि यो लार्भाले चाहिँ यसरी एक हप्ताभित्र यसरी कोकुन बनाउँछ है, एक हप्ताभित्र यसरी कोकुन बनाउँछ। एक हप्ताभित्र यो कोकुन बनाइसकेपछि अनि किसानहरूले यसलाई चाहिँ के गर्नु पर्यो, बेच्नलाई चाहिँ तयारी भयो। अथवा एक हप्तामा यो बनिसकेपछि किसानले 3-4 दिन घाममा सुकाउनु पर्ने हुन्छ। यहाँभित्र चाहिँ प्युपा अवस्था भएर बस्या हुन्छ है। यो जब यो लार्भा पाँचौँ अवस्थाको लार्भाले, यो पाँचौँ अवस्थाको लार्भाले शरीरबाट आफ्नो र्याल निकालेर आफू भित्रभित्र छिर्छ, भित्र पसिसकेपछि यहाँभित्र प्युपा अवस्था हुन्छ है। अब यो प्युपालाई मार्नुपर्ने हुन्छ, किनभने यो प्युपालाई नमारेपछि धागो काटेर, यो कोकुन काटेर वयस्क पुतली आइदिन सक्छ। त्यो भएर यसलाई चाहिँ हामीले यो कोकुनको गुणस्तर नबिग्रियोस् अथवा धागो चाहिँ क्वालिटीको धागो आओस्, गुणस्तरीय धागो आओस् भनेर यसलाई चाहिँ मार्नुपर्ने हुन्छ। यसलाई कसरी मार्ने भन्दा सूर्यको प्रकाशमा चाहिँ 3-4 दिन जति घाममा सुकाइदियो भने चर्को घाममा यो चाहिँ मर्छ। त्यहाँ हुन्छ। यो तपाईँहरूले यहाँ देख्नुभएको छ, यो चाहिँ पहेँलो र सेतो हुन्छ। यो भोल्टाइनको आधारमा फरक परेको हो है, पुस्ताको आधारमा। तपाईँको यहाँ चाहिँ सेतो छ है, यहाँ चाहिँ सेतो छ, हेर्नुहोस् त, यो चाहिँ सेतो छ है, यो चाहिँ सेतो छ, यो चाहिँ पहेँलो छ। किनकि यो चाहिँ बायोभोल्टाइनले बनाएको कोकुन हो, यो चाहिँ मल्टिभोल्टाइनले बनाएको कोकुन हो, त्यो भएर चाहिँ फरक छ। यो एउटा कोकुनको वेट औसत रूपमा 1.5 ग्राम हुन्छ। एउटा कोकुनको वेट 1.5 ग्राम भइसकेपछि एउटा कोकुनबाट 1000 देखि 1200 मिटर लामो धागो निकाल्न सकिन्छ। प्युपा अवस्थामा आइसकेपछि यो एकदमै अचल हुन्छ, 6 देखि 8 दिनसम्म यो चाहिँ प्युपा अवस्थामा रहन्छ है। अनि त्यसपछि प्युपा अवस्थापछि वयस्क बन्छ। यसले वयस्कले चाहिँ यसको वयस्कको 10 देखि 11 दिनसम्म वयस्क अवस्थामा रहन्छ। त्यसपछि हामीले यसलाई चाहिँ मेल र फिमेल मिट गराएर त्यसपछि यसको फिमेलले चाहिँ अन्डा उपलब्ध गराउँछ। एउटा फिमेलले 24 घन्टामा 400 देखि 500 वटा अन्डा दिन्छ है। जब अन्डा दिन्छ, अन्डा दिएको 48 देखि 72 घन्टाभित्र फिमेल आफै मर्छ है। तर मेललाई चाहिँ हामीले पुनः प्रयोग गर्न सक्छौँ, 3 देखि 4 दिन जति स्टोरेज गरेर पुनः प्रयोग गर्न सक्छौँ। अब यो चाहिँ यसको धागो हो, यहीँ हामीले चाहिँ बनाएको धागो हो यसको है। यो धागो चाहिँ अहिले बजारमा 13-14 हजार रुपियाँ केजीमा चाहिँ बिक्री हुन्छ है। त्यो भएर यसको चाहिँ एकदमै सम्भावना, महत्त्व है, आर्थिक रूपमा पनि अर्थतन्त्रलाई मजबुत बनाउन सक्ने क्षमता चाहिँ यो चाहिँ सिल्क जुन चाहिँ रेशम छ, रेशम खेतीमा रहेको छ। नक्सा हो। यसमा चाहिँ 75वटा जिल्लाहरू छ। यो 75वटा जिल्लाहरूमा करिब यो पूर्वदेखि लिएर यसको 42वटा जिल्लाहरूमा चाहिँ यो रेशम खेती गरिन्थ्यो। सुरुवाती यो मेसिनहरू हो धागो निकाल्नलाई है, जागुरी मेसिनहरू हो। अहिले विशेष गरी चर्खाहरूको प्रयोग गरिन्छ। विशेष गरी अब यो चाहिँ यसरी चलाएर चाहिँ यहाँबाट चाहिँ यसरी यो चाहिँ धागो चाहिँ यो चाहिँ धागो यसरी हामी कपडा सिलाउँछौँ, त्यसरी यहाँ गऱ्यो भने यसरी जागुरी मेसिनको सहायताबाट यो चाहिँ धागोहरू निकाल्ने।
उम्, उम्। मैले चाहिँ अब यहाँ हेर्नु न, सबै राजा वीरेन्द्रको फोटोहरू देखेँ। यो राजा वीरेन्द्रको पालामा सुरु भएको हो त?
एकदमै यो के छ भने यो चाहिँ सुरुवाती चरणमा यो चाहिँ यसको सुरुवाती हुँदाखेरि अथवा त्यतिखेरको अवस्थामा राज परिवारहरूले यसलाई चाहिँ एकदमै महत्त्वका साथ हेरिएको अथवा विश्वदेखि लिएर नेपालको इतिहास हेर्ने हो भने अथवा ठुलो बडोहरूले मात्रै अथवा अलि हुने खाने वर्गहरूले यसको चाहिँ प्रयोग गर्न सक्थे, यो एकदमै महँगो हुन्छ, त्यो भएर पनि हो। अर्को कुरा तपाईँले भने जस्तै यो चाहिँ राजपरिवारहरूले नै नेपालमा चाहिँ यसको चाहिँ ल्याउनुपर्छ भनेर उहाँहरूको एकदमै ठुलो then भएको कारणले यहाँ विभिन्न राजपरिवारहरूको फोटो छ। के हो भने यहाँ अब राणा प्रधानमन्त्रीहरूदेखि लिएर हाम्रो राजपरिवारहरूको पालामा चाहिँ यसको सुरुवाती भएको कारणले र उनीहरूले नै यसको चाहिँ स्थापना हुँदाखेरि स्थापना कालदेखि नै उहाँहरूले एकदमै महत्त्वका साथ हेरेको कारणले उहाँहरूको चाहिँ फोटो यसमा चाहिँ राखिएको हो। अब यतातिर आउँदाखेरि यो चाहिँ विभिन्न यहाँ चाहिँ गलबन्दीहरू छ है। तपाईँहरूले सुन्नु भएको छ होला नि, रेशमी धागो, रेशमी सारीहरू होइन, रेशमी पछ्यौराहरू भने जस्तै यहाँ चाहिँ यहीँ बनेको हो। यो खोपासीमै सुरुवाती चरणमा जब 32 सालमा यसको स्थापना भयो त्यसपछि चाहिँ यो चाहिँ निर्माण गरिएको यहाँ देखाउनलाई यहाँ विभिन्न कतुवा रेशमी पछ्यौरी, कतुवा रेशमी कोट, जागुरी रेशम, कतुवा विभिन्न यो नामको छ, यसको चाहिँ यहाँ चाहिँ राखिएको छ।
यो चाहिँ हाम्रो यहीँ बनेको।
यहीँ बनेको।